हेलो साथीहरू, सबैजनालाई स्वागत छ अनिता तुम्साको युट्युब च्यानलमा। आज फेरि पनि मैले चाहिँ यहाँ फर्स्ट टाइम क्या, अब यो मैले चाहिँ यो काउलीको अचार बनाउनु लागेको, नाम के भन्छ थाहा छैन, तर मैले इन्स्टाग्राममा देखेको भएर यो काउलीलाई चाहिँ मजाले धोएँ। यो कालो कालो भएको चाहिँ अब त्यो यस्तो गऱ्यो भने मात्रै जाँदो रहेछ नि, मैले यत्तिकै छोडिदिएँ। काउली चाहिँ राम्रै छ नि त अरू चाहिँ। अनि यो टमाटर अब यसलाई चाहिँ बोइल गरेर अचार बनाउनु लाग्छु, कस्तो हुन्छ हेर्दै गरौँ ल। फर्स्ट टाइम ट्राई गर्न लागेको साथीहरू। त्यो अचारमा हाल्नुको लागि यहाँ धनियाँ भुटेर यहाँ हालिरहेको छु थोरै, अनि स्वादको लागि त्यो चाहिँ। अनि यहाँनिर चाहिँ खोर्सानी भुट्दैछु, खोर्सानी र लसुन। मेरो आफ्नै स्टाइल यो लसुन चाहिँ हालेको देखेको थिइनँ, यो चाहिँ म आफैले हालेको। फर्स्ट टाइम ट्राई गर्न एकछिनै खोर्सानी कम होला जस्तो छ। ल खोर्सानी पनि मैले चाहिँ भुटिसकेको छु। टमाटर चाहिँ मैले यहाँ साथीहरू काउलीभन्दा अलिक छिटो फत्केको भएर निकालेर यहाँ ग्राइन्डरमा राखिरहेको छु। अनि काउली चाहिँ अझै पाकेको छैन क्या, त्यही भएर मैले यसलाई स्टिल उसिनिरहेको छु। ल एकछिन पक्नु है, अब कस्तो हुन्छ आज। साथीहरू ल काउली पनि बोइल भइसकेको छ। अनि मैले चाहिँ यहाँनिर प्याज र धनियाँ काटेर रेडी गरेको छु। अनि यसलाई पनि अब यहाँ यसरी नै हाल्नु पर्यो। कस्तो हुन्छ होला नि यो अचार, अब जिन्दगीमा फर्स्ट टाइम बनाउनु हो आफ्नै। अब म चाहिँ यो टमाटरलाई चाहिँ ग्राइन्ड गर्न लाग्छु साथीहरू। ल यहाँ चाहिँ टमाटर, खोर्सानी, नुन हालेको छु। अनि त्यो अघि नै भुटेको लसुन पनि छ यसैमा। अझै मुस्न लाग्दै हातैले, नाङ्गै हातले मुस्दै यहाँ चाहिँ।
के भन्नुभएको?
एकछिनमा देखाउ ल।
यो के हो?
नगर्नु।
यो के हो? यो के हो? यो पकाएको जस्तै छ।
त्यस्तै हो।
कपालमा गर्ने?
खिचेको?
मम्मी, कपालमा गर्ने?
ल अचार चाहिँ यस्तो देखियो है साथीहरू। अहिले चेक गराउँछु ल, चखाउँछु अनि भन्छु ल यसको टेस्ट।